हालेको छ मुनि।
तिन बहिनी भेट भएको छन्।
काहीसँग पनि भए कति मजा आउँथ्यो नि फोटो खिच्दा।
कहीँले त कहाँ चबाउनु नि।
काइली ओ सानो बहिनी, काइली छ्यामा र बुहारी पुरा उहाँ बाटोमा ऊ फर्की फर्की हाँसिरहेछन् दुईजना।
बेस्ट फ्रेन्ड हो नि त, बेस्ट फ्रेन्ड।
को हो बुहारी चाहिँ?
दुधी पेक भयो होला।
गाइस चटपटे कस्तो भएछ? मैले बनाएको नि फेरि
दामी तर पुगेन तर।
अमराजले फेरि अर्को भए त सुट गर्थ्यो होला भने सुने तेल
ट्यापे पारा मेरै बारेमा कुरा
मेरै पछि पर्छ भन्दै बुढो चाहिँ फेरि पछि पछि आइपुग्यो अब।
घरमा फेरि उहीसँग झगडा परिहाल्छ टोप्लासँग पाइप खेलेर।
यो भिडियोबाट सिङ्गो देऊ त।
डेली झगडा पर्छ।
बुढा चाहिँले केही भन्दैन, बास हिँडिहाल्दो रहेछ।
त्यो
बुढो चाहिँ फेरि
फोन गरिरहेको हुन्छ उहाँ बाटोमा पछाडि आएर।
अमुल दुध दुईटा उयोमा रहेछ होइन, कार्टनमा ठुलो पनि छ, सानो खालको पनि दुईटा छ हो।
अस्ति त राजु गएछ अरे हो।
एउटा चाहिँ म लान्छु र पैसा दिन्छु दोकानमा नि।
माइत बुढी चाहिँ 1-1.5 घन्टा पछाडि बुढो चाहिँ पनि गएर बुढी भनेर तानेर सासूको खुट्टा तानेछ।
त्यो बुढी आएर बस्छ उयो गर्ने हो।
फ्रिजमा राखेको पनि दुध फाल्छ र हिजो अस्तिको दिन पिन्टुले एक छटाक बेलामा त फ्रिजबाट दुध निकालेर ल्याइदिएको कि फाटेछ दुध फ्रिजमा राखेको।
लास्टमा उडै भगाइरहेको थियो क्या, हिँडिँदो रहेछ कि।
खोलेर राखेको त फाट्यो।
मैले बनाएको कस्तो रहेछ?
दामी।
हातै काटेर लानुपर्ने तपाईँ।
त्यही त
त्यो उयोले ताजमहल बनाउनेहरू त हात काटिदियो भन्छ नि।
फेरि बनाउनु सक्दैन बिचरा उहाँहरू डेक्चीमा दिएछ।
जसलाई इज्जत पाउनु पर्ने थालमा
इज्जत गरेर दिएको नि त
ठिकै म्याचिङ भएछ सर्टसँग।
ल्याएको नि दरा दरा।
ल
लुलो पनि थियो कि तर भाइले अगाडि भनेको थियो नि त लुलो नल्याउनु भनेर।
के त यहाँ डब्बा खाने।
यसो भात यसो गर्दा गालामुलो हुन्छ, ट्याक्कै गाँजा यसको डह्रो हो राम्रो हुन्छ। लौरोको दाम चाहिँ अलिक बेसी छ।
लसुन खायो भने कुम कुम गर्छ हौ, लसुनको हुन्छ नि।
विदेशी हुन्छ।